सोझो श्रीमान पाएँ, यस्तो धनी, यति बुझ्ने, अब त म आनन्दले हत्यारा नै भए पनि शानसँग बाँच्न पाउँछु भनेर सोचेकी थिइस् होला।
आएको छ। सागर र कान्छी यो घरमा नआउन्जेलसम्म तपाईँले मलाई कति माया गर्नुहुन्थ्यो, कति रेस्पेक्ट गर्नुहुन्थ्यो। जबदेखि तिनीहरू यो घरमा आए तपाईँमा पनि निकै परिवर्तन भयो।
भाउजू,
साथीहरू आउनुहोस् आजको छोटो भिडियो हेर्नु।
होइन, कान सुन्दिनस् कि के हो? तिमीहरूलाई मैले कतिचोटि भनिसकेँ यो घरबाट निस्केर जा भनेर, तिमीहरू जाने नामै लिँदैनौ त। अनि तिमीहरूले गर्नु खोजेको के हो? मलाई अरू कुरा थाहा छैन, तिमीहरू यो घरबाट निस्केर गइहाल। ओए, किन मुख लुकाएर बसेको छस् हँ? किन बोल्दिनस्? हेर, तेरो कारणले मेरो श्रीमानसँगको सम्बन्ध बिग्रियो भने र मेरो घर बिग्रियो भने मभन्दा नराम्रो अरू कोही पनि हुँदैन। त्यसैले त फुर्क निस्केर गइहाल। सुनिनस् मैले भनेको? ओए, यता फर्केर मेरो कुरा सुन। ओए, यता फर्की भनेको।
कान्छीले त भने यो सब कुरा रेकर्ड पो गरिराखेकी रहेछन्। साथीहरू तपाईँहरूले पनि देख्न सक्नुभयो, देखिहाल्नुभयो कान्छीले घोप्टो परेर के त्यसको कुरा सुनिराखेकी थिइन् भनेर हामी पनि छक्क परिराखेका थियौँ। तर कान्छीले त्यसले बोलेको सबै कुराहरू रेकर्ड पो गरिराखेकी रहेछन्। अनि त यो रेकर्ड अब मोबाइलमा भइसकेपछि त यसको पोइ अर्थात् घरबेटी साउलाई देखाइसकेपछि त पक्कै पनि विश्वास गर्नुहुन्छ होला नि भनेर कान्छीले यो दोहोरो प्रमाण फेला पारिसकेका छन्।
कान्छी, हेर मैले भनेको मान, त्यो मोबाइल बन्द गर।
मोबाइल मेरै हातले उठाएको छु, बन्द गरे पनि रेकर्ड गरे पनि मलाई यति धेरै आपत्ति किन? तँ ठिक छेस् भने तैँले बोल्ने बोली पनि ठिक हुन्छ र तेरो बोली ठिक छ भने जसले जहाँ जहाँ जे जे रेकर्ड गरेको त डराइरहनै पर्दैन।
कान्छीको यो कुरा चाहिँ एकदमै ठिक छ है। आफू गलत भइएन, आफूले गलत कुरा बोलेको छैन भनेपछि त जब बोलिएको रेकर्ड के अर्थ छ र होइन त्यो बोलीको। कान्छीले भनेको कुरा एकदमै ठिक हो। त्यसले गलत काम गरेकी थिए अनि कान्छीलाई त्यसले घरबाट निकाल्न खोजिराखेका थिए। अनि त त्यो पहिले पनि धेरैचोटि त्यसले कान्छीलाई दुःख दिएको पनि थिए होइन। अब त्यसै कारणले कान्छीले यो दोहोरो प्रमाण फेला पारिराखेका छन्। अब कुन बेला यो प्रमाण चाहिँ अब साहुलाई देखाइदिन्छन् अनि त तिनीहरूको सम्बन्ध छुट्ने पक्का 100% नै छ है साथीहरू।